पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्वी चम्पारण जिल्लाको मोतिहारीमा 7200 करोड़ रूपियाँ भन्दा अधिक लागतको धेरैवटा विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। केन्द्रीय मन्त्री अश्विनी वैष्णव र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले संयुक्त रूपमा भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान आईआईसीटी को पहिलो परिसरको उद्घाटन गर्नुभयो। भारतले वैश्विक डिजिटल सम्झौता र भविष्यका पुस्ताहरूलाई लिएर गरिएको घोषणाको लागि आफ्नो दृढ समर्थन दोहोर्याएको छ। जम्मू कश्मीरमा श्री अमरनाथ यात्रा आजदेखि पुनः शुरू भएको छ र चेसमा भारतीय grand master Arjun Erigaisi free style grand slam प्रतियोगिताको सेमी फाइनलमा पुग्ने पहिलो खेलाड़ी बनेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्वी चम्पारण जिल्लाको मोतिहारीमा 7200 करोड़ रूपियाँ भन्दा अधिक लागतको धेरैवटा विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी विकास परियोजनाहरू रेल, सड़क र ग्रामीण विकास, मत्स्यपालन, इलेक्ट्रोनिक्स र सूचना प्रविधि क्षेत्रहरूसँग सम्बन्धित छन्। प्रधानमन्त्रीले राजेन्द्र नगर, दरभंगा, भागलपुर र मोतिहारी रेलवे स्टेशनहरूबाट भिडियो कन्फरेन्सिङ मार्फत चार नयाँ अमृत भारत रेलहरूको उद्घाटन गर्नुभयो। यी रेलहरूले बिहारका महत्वपूर्ण शहरहरूलाई अन्य भागहरूसँग जोड्नेछन्। कार्यक्रममा राज्यपाल आरिफ मोहम्मद खान, मुख्यमन्त्री नीतिश कुमार, केन्द्रीय मन्त्रीहरू गिरिराज सिंह, राजीव रञ्जन सिंह उर्फ ललन सिंह, चिराग पासवान, नित्यानन्द राय, सतीश चन्द्र दुबे, रामनाथ ठाकुर, राजभूषण चौधरी निषाद, उपमुख्यमन्त्री सम्राट चौधरी र विजय कुमार सिन्हा पनि यस अवसरमा उपस्थित थिए। केन्द्रीय सूचना तथा प्रसारण, रेलवे, इलेक्ट्रोनिक्स तथा IT मन्त्री अश्विनी वैष्णव र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले संयुक्त रूपमा मुम्बईको राष्ट्रिय फिल्म विकास निगम एनएफडीसी परिसरमा भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान आईआईसीटी को पहिलो परिसरको उद्घाटन गर्नुभयो। यो संस्थान वैश्विक रचनात्मक तकनिकी अर्थव्यवस्थामा भारतको क्षमता निर्माण गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। यस अवसरमा केन्द्रीय मन्त्री अश्विनी वैष्णवले युवाहरूलाई सशक्त बनाउने र रचनात्मक उद्योगहरूलाई अगाडि बढाउने सरकारको दृष्टिकोणमाथि प्रकाश पार्दै यो संस्थाले युवाहरूका लागि नयाँ अवसरहरू खोल्ने बताउनु भएको छ। श्री वैष्णवले भन्नुभयो, केन्द्र सरकारले आईआईसीटी को विकासको लागि 400 करोड़ रूपियाँ विनियोजन गरेको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले यस पहलको सराहना गर्दै भन्नुभयो, मुम्बई हाम्रो देशको मनोरञ्जन राजनीतिको रूपमा चिनिन्छ र आईआईसीटीले यस क्षेत्रलाई आवश्यक दिशा र संस्थागत समर्थन प्रदान गर्नेछ।
माननीय प्रधानमंत्री जी का एक संकल्प है कि आईआईटी और आईआईएम के सिस्टम की तर्ज पर क्रिएटिव टेक्नोलॉजीज का एक नया इंस्टीट्यूशंस की सीरीज बने, IICT, Indian Institute of Creative Technologies. Technology आज की क्रिएटिव वर्ल्ड में जिस तरह से एक इंटीग्रल पार्ट बन चुकी है, उसमें बहुत जरूरी है कि हमारे क्रिएटिव इकोनॉमी में काम करने वाले जितने भी लोग हैं और जो इससे जुड़ना चाहते हैं, उन सबको हम नए स्किल्स दें, टेक्नोलॉजीज में ट्रेनिंग दें, नए टूल्स दें।
भारतले वैश्विक डिजिटल सम्झौता र भविष्यका पुस्ताहरूलाई लिएर गरिएको घोषणाको लागि आफ्नो दृढ समर्थन दोहोर्याएको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले सन्धिलाई उदीयमान र दीर्घकालीन विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्दै महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभयो र समावेशी, दूरदर्शी अन्तर्राष्ट्रिय सहयोगको आवश्यकतालाई प्रकाश पार्नुभयो। हिजो आयोजित अनौपचारिक संवादमा संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरूले सन्धिको 2028 को समीक्षा अघि विचार आदान प्रदान गरे। श्री पी हरिशले जोड़ दिँदै भन्नुभयो, 2028 को समीक्षा स्पष्ट लक्ष्य र समय सीमा सहित परिणाममुखी हुनुपर्छ। उहाँले भन्नुभयो, अधिकांश सदस्य राष्ट्रहरूले वर्तमान भू राजनीतिक वास्तविकताहरूलाई राम्रोसँग प्रतिबिम्बित गर्न र परिषदको विश्वसनीयता बढाउन सुरक्षा परिषदको सुधारलाई समर्थन गर्छन्। श्री हरिशले 79औं संयुक्त राष्ट्र सत्रको समयमा प्रगतिको अभावको पनि आलोचना गर्नुभयो, जहाँ वार्ताहरू कुनै ठोस कार्यबिना समाप्त भए। उहाँले तत्काल वार्ताको लागि आह्वान गर्नुभयो र केही देशहरूले यथास्थिति कायम राख्न गरेको प्रयासको विरोध गर्नुभयो। वृहत संयुक्त।
राष्ट्र संघका लक्ष्यहरूसँग सन्धिको कार्यान्वयनलाई पंक्तिबद्ध गर्ने महत्वलाई प्रकाश पार्नुहुँदै भारतीय प्रतिनिधिले UAN at 80 पहललाई सन्धिको ढाँचामा पूर्ण रूपमा एकीकृत गर्नुपर्ने कुरामा जोड़ दिनुभयो।
India believes the 2028 review should be results-oriented and forward-looking. We must particularly ensure dedicated attention to critical reform areas, especially the UN Security Council expansion and international financial architecture reform, where progress has been insufficient. India remains committed to working collaboratively with all stakeholders to ensure the effective implementation of the Pact and its annexes, and we look forward to continued dialogue.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तर प्रदेश आतंकवाद विरोधी निरोधी दस्ताले छांगुर बाबाको एक प्रमुख सहयोगी राशिदलाई पक्राउ गरेको छ। राशिद धर्म परिवर्तनको र्याकेटमा संलग्न रहेको छ। उसलाई बलरामपुरको उत्तर रौला क्षेत्रबाट पक्राउ गरिएको थियो, जहाँबाट यो र्याकेट शुरू भएको मानिन्छ। छांगुर बाबाले राशिदलाई धर्म परिवर्तन सिन्डिकेटको लव जिहाद शाखाको जिम्मेवारी सुम्पेको थियो। राशिदलाई हिजो स्थानीय अदालतमा पेश गरिएको थियो। जम्मू कश्मीरमा श्री अमरनाथ यात्रा आजदेखि पुनः शुरू भएको छ। कश्मीर र जम्मू क्षेत्रका अधिकांश भागहरूमा खराब मौसमका कारण हिजो यात्रा अस्थायी रूपमा रोकिएको थियो। मौसममा आएको सुधारलाई ध्यानमा राख्दै 17औं समूहलाई आज बिहान जम्मूको भगवती नगर आधार शिविरबाट प्रस्थान गर्न अनुमति दिएको थियो। यस समूहमा 335 सवारी साधन सहित 9500 भन्दा बढ़ी तीर्थयात्रीहरू छन्। बालताल र पहलगाम मार्गहरूमा निरन्तर भारी वर्षाका कारण हिजो यात्रा अस्थायी रूपमा स्थगित गरिएको थियो। विगत 15 दिनमा हालसम्म लगभग 2,55,000 तीर्थयात्रीहरूले पवित्र गुफा मन्दिरको दर्शन गरिसकेका छन्। भारतले पहलगाम आतंकवादी हमलाको लागि जिम्मेवार समूह the resistance फ्रन्टलाई विदेशी आतंकवादी संगठन र विशेष विश्वव्यापी आतंकवादीको रूपमा नामित गर्ने अमेरिकी निर्णयको प्रशंसा गरेको छ। पाकिस्तान स्थित आतंकवादी संगठन लश्कर ए तैयबाको एक छद्म संगठन जम्मू कश्मीरको पहलगाममा भएको जघन्य आक्रमण सहित धेरै आतंकवादी गतिविधिहरूमा संलग्न रहेको छ। विदेश मन्त्री एस जयशंकरले सामाजिक सञ्जाल पोस्टमा यस निर्णयको लागि अमेरिकी विदेश विभाग र विदेश सचिव मार्को रुबियोको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, यसले भारत अमेरिका आतंकवाद विरोधी सहयोगलाई पुनः पुष्टि गर्दछ।
विदेश मंत्री डॉक्टर सुब्रमण्यम जयशंकर ने एक सोशल मीडिया पोस्ट में इस फैसले के लिए अमेरिका के विदेश विभाग और विदेश मंत्री मार्को रूबियो की प्रशंसा की है। उन्होंने कहा कि ये भारत और अमेरिका के आतंकवाद रोधी सहयोग की पुष्टि करता है। भारत ने आतंकवाद के खिलाफ लड़ाई और आतंकी ढांचे को खत्म करने में वैश्विक सहयोग की आवश्यकता पर लगातार जोर दिया है। The resistance front को नामित करना एक सामयिक और महत्वपूर्ण कदम है जो आतंकवाद रोधी मामलों में भारत और अमेरिका के बीच गहरे सहयोग को दर्शाता है। भारत आतंकवाद को कतई बर्दाश्त न करने की नीति के लिए प्रतिबद्ध है। ये सुनिश्चित करने के लिए वह अपने अंतर्राष्ट्रीय सहयोगियों के साथ मिलकर आतंकवादी संगठनों और उनके सहयोगियों को जवाबदेह ठहराने का काम जारी रखेगा। दीपेंद्र और विष्णु।
चेसमा भारतीय grand master Arjun Erigaisi free style grand slam प्रतियोगिताको सेमी फाइनलमा पुग्ने पहिलो खेलाड़ी बनेका छन्। अमेरिकाको लास भेगासमा भएको क्वार्टर फाइनलमा 21 वर्षीय एरिगेसीले उज्बेकिस्तानका अब्दु सत्तोरोभ नादिर बेकलाई पराजित गरे। दुई खेलाड़ीहरूबीचको पहिलो सेट बराबरीमा सकिएको थियो भने दोस्रो सेटमा अर्जुनले प्रभुत्व जमाएर पूरा अंक प्राप्त गरे। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्वी चम्पारण जिल्लाको मोतिहारीमा 7,200 करोड़ रूपियाँ भन्दा अधिक लागतको धेरैवटा विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। केन्द्रीय मन्त्री अश्विनी वैष्णव र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले संयुक्त रूपमा भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान आईआईसीटी को पहिलो परिसरको उद्घाटन गर्नुभयो। र चेसमा भारतीय grand master Arjun Erigaisi free style grand slam प्रतियोगिताको सेमी फाइनलमा पुग्ने पहिलो खेलाड़ी बनेका छन्। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।